दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारणमा रहेको कार्यक्रम स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कर्णाली प्रदेशको सुर्खेत जिल्लामा छौँ। कर्णाली प्रदेशले कर्णालीलाई समृद्ध कर्णाली, सुखारी कर्णाली भन्ने मूल नारा बनाएर आफ्ना नीति तथा कार्यक्रमका साथ अगाडि बढेको छ। यसै सन्दर्भमा कर्णालीलाई समृद्ध कर्णाली बनाउनका निमित्त कृषि क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। उक्त सम्भावनालाई साकार बनाउनका निमित्त भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कसरी काम गर्दैछ भन्ने विषयमा कुराकानी गर्न हामीसँग माननीय मन्त्री विमला केसीजी हुनुहुन्छ आज। मन्त्रीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अगाडि पनि भने, समृद्ध कर्णाली निर्माणका निमित्त एउटा चाहिँ आधार भनेको कृषि नै हो। अर्को पर्यटन पनि छ, पर्यटन जोडिएको छ। पर्यटनको क्षेत्रमा पर्यटन मन्त्रालयले छुट्टै काम गरेको होला होइन, तथापि कृषिभित्र छुट्टै सम्भावनाहरू छन्। ती सम्भावनालाई साकार बनाउनका निमित्त यहाँको मन्त्रालय कसरी अगाडि बढ्दैछ?
यहाँले जुन खालको प्रश्न गर्नुभयो यो अत्यन्त महत्त्वपूर्ण छ। खास गरी नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली, कर्णालीमा हामीले सुखारी नेपाली भनेर अलिकति यहाँको लोकल भाषामा हामीले त्यसलाई मोडिफाई गरेका छौँ।
स्थानीय भाषामा
जे होस् सबै सरकारहरूको सुखी नेपाली बनाउने, सुखीकरण आफ्ना प्रदेशवासी बनाउने र आफ्ना स्थानीयवासीहरू सुखी बनाउने नै तिनवटा सरकारको उद्देश्य हो। समृद्ध नभएर सुखी हुँदैन। समृद्ध हुन र सुखी हुनका निम्ति पहिलो कुरा त आफूलाई गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार हुनै पर्यो। त्यो कसरी आधारभूत आवश्यकता पुरा हुनै पर्यो।
आधारभूत आवश्यकताहरू।
आधारभूत आवश्यकता पुरा आज भएको छ कि छैन भन्दा भएको छैन। कर्णालीमा त झन् बढी समस्या छ। त्यसैले कर्णालीको मात्रै नभएर समग्र देशकै पनि हामीले जीवन बदल्ने हो भने, हामीले आर्थिक हिसाबले हामीले उन्नत गराउने हो भने, समृद्धितिर लिने हो भने पहिलो आधार भनेको कृषि नै हो। अधिकांश नेपाली 65 कुल योगमा नेपालको सन्दर्भमा 65% नेपालीहरूले अँगालेको पेसा हो। कर्णालीमा त 87% मान्छेहरू कृषि पेसामा आबद्ध रहेछ, हामीले त्यो तथ्याङ्क लिँदाखेरि। त्यसो हुँदा आज यत्रो मान्छेले अँगालेको पेसालाई हामीले प्रमुख आधारका रूपमा परिवर्तन गर्ने, हामीले मतलब आर्थिक विकास गर्ने हो भने पहिलो आधार भनेको कृषिमै बदल्नुपर्छ, कृषिमै क्रान्ति गर्नुपर्छ। त्यसो हुँदा कृषि क्षेत्र अब मेरो मन्त्रालयको क्षेत्र भावनाले महत्त्वपूर्ण क्षेत्र हो र यसलाई यो मार्फत हामी कसरी अगाडि बढ्ने सोचेका छौँ। अर्को सँगसँगै के छ भन्नुहुन्छ भने हाम्रो मन्त्रालयसँग भूमि पनि छ, सहकारी पनि छ। यसको उद्देश्य गरिबी निवारण, भूमि, कृषि र सहकारीका माध्यमबाट गरिबी निवारण गर्ने उद्देश्य हाम्रो रहने भयो। दिगो विकासको पहिलो 17वटा लक्ष्यमा पहिलो लक्ष्य भनेको गरिबी न्यूनीकरण गर्ने हो, गरिबीको अन्त्य गर्ने कुरा हो। त्यो मन्त्रालय पनि गरिबी न्यूनीकरण गर्ने उद्देश्य पनि यो मन्त्रालयसँग भएको कारणले दिगो विकासको पहिलो लक्ष्यलाई हामीले हासिल मतलब पहिलो लक्ष्यलाई योगदान गर्ने गरी कर्णाली प्रदेशमा हाम्रो मन्त्रालयले कति योगदान गर्न सक्छ त भन्ने सन्दर्भमा हामीले हिसाब गऱ्यौँ। पोहोर साल पनि हामीले हरेक कार्यक्रमलाई रोजगारसँग जोड्ने गरी क्यालकुलेसन गऱ्यौँ र करिब हामीले 9,500 मान्छेहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले रोजगारी सिर्जना गरेको हामीले मूल्याङ्कन गरेका छौँ। त्यसो हुँदा जस्तो हामीले एउटा 2 लाखको मात्रै कार्यक्रम गत वर्ष के अरे 74-75मा 2 लाखको बाख्रा पालनको कार्यक्रम हामीले युवाहरूलाई दिँदा त्यो 2 लाखकोबाट 22 लाखहरू के अरे युवा स्वरोजगारबाट ऋण लिएर 24 लाखको काम गरेर युवाहरू 10जना युवाहरू 11जना, 11 दुना 22, 11जना युवाहरू इन्डिया जान या विदेश जान रोकिनु भयो। एउटा सानो 2 लाखले पनि काम के कृषिमा सानोले धेरै ठुलो काम गर्छ। त्यसै त्यो क्यालकुलेसन गर्दा हामीले यस्तै यस्तै क्यालकुलेसन गर्दाखेरि हामीले 9,500 मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा 160जना मान्छेलाई प्रत्यक्ष, अरू बाँकी अप्रत्यक्ष रूपमा जस्तो हामीले कृषि सडकमा पनि मान्छेलाई के अरे रोजगारी सिर्जना गर्ने कृषि सडक मान्छेले खन्ने नीति लिएका थियौँ। त्यसमा कृषि सडक मान्छेहरूले खन्ने अवस्था बन्यो। सबै ठाउँमा त भएन, तर कतिपय धेरै ठाउँहरूमा हामीले कृषि सडक मान्छेले खन्नुपर्छ है भनेर नै अगाडि बढाइयो। अब झन् टाइट गर्दैछौँ त्यसलाई। हाम्रा सडकहरू, हाम्रा सिँचाइहरू, हाम्रा निर्माणका कामहरू सबै जनताले सहभागी गराउने, त्यो दिगो विकास पनि जोडिन्छ। डोजर लाएर जताभावी खनेर पहिरो बाढी पहिरोको जो स्थिति आइरहेछ निम्तिरहेछ नि त्यो कुरा पनि रोकिने, मान्छेले रोजगार पनि पाउने। इन्डिया श्रम गरेर जे आखिर त्यही भारी बोकेर खाने त हो, खनेरै खाने त हो, टोयलेट सफा गरेर खाने त यहीँ गाउँमा आफ्नै गाउँको अगाडि सडकहरू खनेर सिँचाइहरूको काम गरेर मतलब यस्तै विकास निर्माणका काममा सहभागी भएर उनले ज्याला लिएर आफ्नो जीवन निर्वाह गर्यो भने त त्यो त रोजगारीसँग जोडियो नि त। अहिले प्रधानमन्त्री आधुनिक प्रधानमन्त्री रोजगार कार्यक्रमलाई त्यसरी नै जोड्न खोजियो र त्यसरी नै अगाडि बढ्यो, त्यो सफल पनि भएको छ। त्यही हिसाबले हामीले पहिले नै गरिसक्यौँ। त्यसो हुँदा अब हामीले कृषि क्षेत्रबाटै हो भन्ने भएपछि 9,500 मान्छेलाई हामीले रोजगार सिर्जना गरेका रहेछौँ। हाम्रो विश्लेषण 96वटा सिँचाइहरूका कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ यो वर्ष, यो गत वर्ष होइन, गत वर्ष। त्यसमा चाहिँ हामीले कार्यक्रमका सन्दर्भमा यी कार्यक्रमहरूले सिँचाइ अब निश्चित ठाउँहरू त अब सिँचित हुने भयो। त्यसपछि आएर सडकको त्यस्तै अब 89वटा सडक, कृषि सडकहरू लिङ्क जोड्ने, बजारसँग अब कृषिलाई जोड्नका निम्ति के अरे 89वटा सडककै काम रहेछ गरेको हामीले।
कृषि सडक,
कृषि सडकको कुरा 89वटा, 96वटा सिँचाइको काम गरेका रहेछौँ हामी आफैले। अब यसको कति काम त योजना त थिएन, कति गऱ्यौँ भनेर हामीले मूल्याङ्कन गर्दा त्यो गरेका छौँ। त्यसपछि आएर 97वटा एकातिर कृषि पकेट 52वटा, पशु पकेट 45वटा गर्दा 97वटा हामीले पकेट कार्यक्रमहरू अगाडि बढायौँ। योबाट हेर्दाखेरि हामीले 9500 कुरा हामीले त्यसरी नै गरेका हौँ। र अब बढी सम्भावना हामीलाई के देखिरहेको छौँ भने यो प्रदेशमै र देशमै सबैभन्दा कृषिमै सबै केही गर्नु छ भने कृषिमै प्राथमिकता दिएर गर्नुपर्छ, उत्पादनमै प्राथमिकता। नेपालको व्यापार घाटा सबभन्दा के कारणले भएको छ भने त्यही खाद्य, त्यही तरकारी, त्यही फलफुल, त्यही कागती, त्यही खुर्सानी सबै आएछ।
सब आयात छ,
अनि व्यापार घाटा नभएर के हुन्छ? 13 खरब व्यापार घाटा भने त कम हो नेपालका लागि। अब यो कुरामा सकेसम्म मान्छेहरूलाई कसरी आकर्षित गर्ने, युवाहरूलाई कसरी आकर्षित गर्ने। अब बुढापाका र ती आमा, बुढा आमाहरू र बुढा बाहरू मात्रै त्यो कार्यमा सहभागी भएर आजको आवश्यकताको उत्पादन वृद्धि गर्न सकिँदैन, यसलाई व्यवसायीकरण गर्नै पर्छ। त्यो हिसाबले अब युवाहरूलाई आकर्षण गर्ने खालका कार्यक्रमहरू लिने नै गऱ्यौँ हामीले गत वर्ष पनि, अहिले पनि हामी लक्षित वर्ग विशेष कार्यक्रम युवाहरूलाई आकर्षित गर्ने, गरिबहरूलाई आकर्षित गर्ने, त्यसपछि सबै समुदायलाई आकर्षित गर्ने र त्यो खालको प्रोत्साहन दिने कार्यक्रम पनि अगाडि बढाएका छौँ।
मान्य मन्त्रीज्यूले यो सस्टेनेबल डेभलपमेन्ट गोलको यो दिगो विकास लक्ष्यको कुरा पनि गरिहाल्नुभयो होइन। नेपाल सरकारले सन् 2000 देखि 2015लाई सहस्राब्दी विकास लक्ष्य भनेर एउटा अवधारणाका साथ अगाडि बढाएको थियो। तथापि त्यो अवधारणा अनुसार काम हुन सके सकेनन् त्यो समीक्षाको विषय होला होइन। फेरि 2016 देखि 2030 सम्म दिगो विकासका लक्ष्यहरू भनेर हासिल गर्ने ढङ्गले आफ्ना नीति तथा कार्यक्रममा त्यस्ता किसिमका कार्यक्रमका साथ सरकार अगाडि बढिरहेछ होइन। त्यो दिगो विकास लक्ष्य हासिल गर्नलाई त सङ्घीय सरकार होइन, प्रदेश सरकार, स्थानीय सरकार, अझ वडा वडामा त्यही किसिमको उपलब्धि हासिल गर्ने खाले कार्यक्रम सञ्चालन गर्नुपर्छ होला। त्यो त समीक्षाको विषय होला। भर्खर हामी सुरु गरेका छौँ होइन, जम्मा 4 वर्ष मात्रै भएको छ सहस्राब्दी विकास लक्ष्य। सहस्राब्दी विकास लक्ष्य हासिल गर्नका निमित्त कृषिको क्षेत्र महत्त्वपूर्ण रूपमा होला होइन।
एकदमै।
हामीले कृषिभित्र हेऱ्यौँ भने परम्परागत कृषि प्रणाली अझै पनि छ, त्यो व्यापक छ। कृषिमा धेरै व्यक्तिहरू संलग्न भए पनि, धेरै जनसङ्ख्या कृषिको क्षेत्रमा संलग्न भए पनि व्यवसायीकरण हुन नसकेको अवस्था हाम्रो सामु प्रशस्त छ। अब कृषिभित्र व्यवसायीकरण गरी कृषिलाई उत्पादन उत्पादकत्व वृद्धि नगरेसम्म चाहिँ समृद्धि हासिल हुन सक्दैन भन्ने कुराहरू पनि आइरहेछ होइन। यो विषयमा चाहिँ मन्त्रालय कहाँ पुगेको छ?
हामीले कर्णाली प्रदेशमा तपाईँको कुरालाई नै अझ त्यो प्रश्नको मतलब उचित खालको हाम्रो जवाब के हुनसक्छ भने कृषिमा व्यवसायीकरणको समस्या छँदैछ, त्यो व्यवसायीकरण गर्नै पर्छ, आधुनिकीकरणको पनि आवश्यकता छ। अझ बजारीकरण त झन् महत्त्वपूर्ण हो भन्छु कि मैले। बजारीकरणको समस्यालाई समाधान यदि राज्य पक्षले नै गम्भीर ढङ्गले सोचेन, हामीले सोचेनौँ भने किसानहरू उत्पादन गर्न उत्साहित हुँदैन। धेरै ठाउँमा उत्पादन गर्ने तर कुहिने त्यो स्थिति बनाएको छ। कुहियो भने के गर्छ, किसानले उत्पादन गर्दैन। फेरि त्यो किन बजारसँग जोडिँदैन भने पकेटका रूपमा विकास भएको छैन, उत्पादन व्यावसायिक हिसाबले भएको छैन। एउटा मान्छेले एउटा मतलब 1 क्विन्टल तरकारी फलायो, त्यो बिक्री भएन भने त्यो ठुलो विषय होइन नि। त्यो धेरै मान्छेले फलाएर एकै ठाउँमा क्विन्टलको क्विन्टल भयो भने न ट्रक पठाउन सक्यो। त्यसैले व्यवसायीकरण जरुरी छ है।
कृषक भन्ने बित्तिकै अपहेलना गर्ने होइन, त्यही किसिमको दृष्टिकोणले हेर्ने सोच छ। तर अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने युवाहरू कृषिमा बढी आकर्षित भएको देखिन्छ होइन, व्यावसायिक कृषिमा। तपाईँको हामीले हेऱ्यौँ भने क्याम्पस पढाउने शिक्षकहरू क्याम्पस पढाउनु छोडेर कृषिमा आबद्ध भएर व्यावसायिक कृषि गर्न थालेको छ देखिन्छ होइन। विदेश गएर कृषिको क्षेत्रमा काम गरेका युवाहरू पनि अहिले नेपाल फर्केर विदेशी कृषि प्रविधि चाहिँ नेपाल भित्र्याएको देखिन्छ। क्रमशः हाम्रो सोचाइमा पनि थोरै मात्रामा परिवर्तन भइरहेको पनि मैले देख्छु। यो अर्को हामीले कृषि भन्ने बित्तिकै माटो र सिँचाइ जोडिहाल्छ।
हो,
जब माटो र सिँचाइ हुँदैन, पानी र माटो, कृषिको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले माटो त हामीसँग प्रशस्त छ र पानी पनि हामीसँग प्रशस्त छ। कर्णालीमा फालाफाल पानी छ कर्णालीमा, तर त्यही पानी हामीले सिँचाइमा प्रयोग गर्न नसकिरहेको हो कि भन्ने अवस्था पनि देखिन्छ कर्णाली प्रदेशमा।
एकदम एकदम।
हामीले हेऱ्यौँ भने केही जनताहरूले हामीसँग हिजो पनि कुरा गर्नुभयो, सिँचाइको समस्या छ भनेर। अब हामीले यहाँ हेऱ्यौँ भने लिफ्ट इरिगेसन मार्फत सिँचाइ गर्न सकिने सम्भावनाहरू पनि देखिन्छन्। त्यतातर्फ मन्त्रालय कहाँ पुगेको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले तपाईँले कति सुन्नु भएको छ, हामीले हाम्रो मन्त्रालयमा मैले त यस वर्ष सिँचाइ वर्षको रूपमा लिउँ भन्ने नै थियो मेरो। 1 अरब पैसा हाम्रो मन्त्रालयमा आउने बजेट सिलिङको 1 अरब कृषि सिँचाइका निम्ति नै छुट्याउने सोचमा थिएँ म, तर सकिनँ। बजेट अलिकति कमी भने अनुसार भएन। 6.5 अरबको हामीले प्रस्ताव गरेका थियौँ, पछि हामीले अब त्यो अनुसार प्राप्त गर्न सक्ने कुरा पनि भएन। त्यसैले हामी अहिले 50 करोड पैसो, 50 करोड पैसो कृषि कै निम्ति, उत्पादन वृद्धिकै निम्ति, उत्पादन बढाउन त सिँचाइ नै हो क्या, सिँचाइद्वारा नै उत्पादन बढ्छ, सिँचाइलाई विशेष अभियानको रूपमा लिनुपर्छ भनेरै 50 करोड हामीले हाम्रै मन्त्रालयबाट सिँचाइमा राखेका छौँ। जबकि त्यति पैसा भौतिक पूर्वाधारमा छैन। भनेपछि हाम्रो मन्त्रालयले सिँचाइ नगरेर उत्पादन हुँदैन है भन्ने कुराको राम्रो गरी अनुभूति गरेको छ र सिँचाइलाई प्राथमिकता दिएको छ। सिँचाइको कुरा गर्दा सबै खालको प्रविधिको युज हुन जरुरी छ। जस्तो तल नदी बगिरहेछ तर माथिका गराहरू एकदम के छन् भन्नुहुन्छ भने बाँझा छन्।
बाँझै छन्।
नदीमाथिका गरा हराभरा बनाउने एउटा अभियान त सञ्चालन गर्नु पर्यो। सरकार, सङ्घीय सरकारले नारा लिएको छ, त्यो नारालाई सार्थक गराउन पनि हामीले अब लिफ्ट नयाँ प्रविधि अनुसार हामीले नयाँ प्रविधिमा आधारित सिँचाइको कामहरू पनि अगाडि बढाउने गरी योजना हाम्रा तय भइसकेका छन्, कार्यक्रमहरू तय भइसकेका छन्। हामी जान्छौँ, हामीले के सिँचाइको प्राविधिक लिएर जान्छौँ, हामी आफ्नो पनि प्राविधिक त्यही कन्टिजेन्सीबाट काट्न के अरे 5% कन्टिजेन्सीबाट राख्न सकिहाल्छौँ होइन। हामी जसरी भए पनि सिँचाइलाई नै जोड नगरिकन उत्पादन वृद्धि हुँदैन भन्ने निष्कर्षमा पुगेका छौँ। त्यो कुरा सही हो यहाँले भनेको। त्यो सँगसँगै अब मलको कुराहरू छन् होइन, बिउ बिजनको कुरा छ। बिउ बिजन आजको उत्पादन वृद्धि हुने खालको बिउ बिजन हामीले नै अनुसन्धान गर्नुपर्ने छ। प्राङ्गारिक उत्पादनको कुरा गरिरहेका छौँ होइन, अर्ग्यानिक उत्पादनको कुरा गरिरहेका छौँ, त्यो खालको प्रविधि हामीसँग छैन, कसरी फलाउने? त्यो जस्तो विषादी हामीले नियन्त्रण गर्न, नियमन गर्न या निषेध गरौँला पछि पछि, त्यसका निम्ति त हामीले वैकल्पिक व्यवस्था गर्नु पऱ्यो नि, जैविक विषादी बनाउनु पऱ्यो। त्यसो भए हामीले नार्कसँग समन्वय गरेर नार्कसँग एमओयु गरेका छौँ। दशरथपुरको त्यो सङ्घीय सरकार माताको नार्क हो, तैपनि त्यो नार्क हाम्रो प्रदेशमा छ। यहाँ नार्क अन्तर्गतका कार्यालयहरू छन्, अनुसन्धान केन्द्रहरू, तिनीहरूलाई पनि अर्ग्यानिक अनुसन्धानमा बदल्ने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ। सम्झौता भइसकेका छ, त्यस्ता अनुसन्धानको कामहरू अगाडि बढाउँछौँ। अर्ग्यानिकतिर प्राविधिकहरू पनि हामी अर्ग्यानिक छैनन् क्या, अर्ग्यानिक पढ्दै पढ्दैन हाम्रो प्राविधिकहरूले, त्यही रसायन प्रयोग गरेर विषादी प्रयोग गरेर जति सक्दो धेरै उत्पादन गर्नुपर्छ भन्ने पढेका प्राविधिकहरू भए। त्यसै अर्ग्यानिक सम्बन्धीको प्राविधिक अब के अरे उत्पादन गर्नुपर्ने हाम्रो आवश्यकता छ। हामी त्यो सिँचाइ, माटो, मल, बिउ, प्रविधि, त्यसपछि प्राविधिक सबै हिसाबले अब अर्ग्यानिकतिर बदल्नु पर्यो। यो प्रदेश अर्ग्यानिकतिर लिने हो भने अर्ग्यानिकतिर बदल्नु पर्ने ठुलो चुनौतीको रूपमा मैले बुझेको छु।
अर्को मन्त्रीज्यू,
त्यसो त्यो हिसाबले हामी त्यो कार्यक्रम पनि अगाडि बढाउँदैछौँ र क्रमशः हामी अर्ग्यानिक प्रदेश बनाएरै छोड्ने हो। अर्ग्यानिक खाएर यहाँका मान्छे स्वस्थकर बन्ने हो। कर्णालीमा जाउँ, स्वस्थकर बनौँ, स्वस्थ खाना खान कर्णालीमा जाउँ।
स्वस्थ खाना खाउँ,
कर्णालीमा यता हावापानी यसै कति राम्रो छ, यसै अर्ग्यानिक छ नि। यहाँ त मिनरल वाटर के किन्नुपर्छ र कर्णालीमा माथिका तिनी पहाडबाट फुटेका पानीहरूको आफै मिनरल छ। त्यसो हुँदा आइरहेछ।
मिनरल हुँदै हुँदै आएको
त्यसो हुँदा हामीले कर्णालीमा जाने, यदि मान्छे कोही स्वस्थकर हुने हो भने कर्णालीमा जानुपर्छ। अहिले कर्णालीमा बिगर्छ, आउन मान्दैन नि मान्छेहरू। अब काठमाडौँमा बस्ने मान्छेहरूको आयु घटिरहेछ त्यहाँको प्रदूषणले गर्दाखेरि। अरू बजारहरूमा त्यस्तै खालको प्रदूषण छ, कर्णालीमा त छैन नि। कर्णाली त यति राम्रो सुन्दर प्राकृतिक हिसाबले यति राम्रो र भर्जिनी एरिया छ। यसलाई वास्तवमा हामीले एउटा मोडेलमा, अझ मेरो मन्त्रालय भूमि मन्त्रालय पनि भावनाले हामीले भूमि सम्बन्धीको, भू उपयोग सम्बन्धीको गुरु योजना निर्माण गर्दैछौँ। हामीले एउटा सहकारी युएनडिपीसँग सहकार्य गरेर त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ।
म त्यतै आउँदै थिएँ मान्य मन्त्रीज्यू।
त्यसो गरियो भने, त्यसो गर्दाखेरि अब हामी कृषि क्षेत्र छुट्याउँछौँ, औद्योगिक क्षेत्र छुट्याउँछौँ, पर्यटकीय क्षेत्र छुट्याउँछौँ, शैक्षिक क्षेत्र छुट्याउँछौँ, बजार क्षेत्र छुट्याउँछौँ, आवास क्षेत्र छुट्याउँछौँ, जोखिमपूर्ण क्षेत्रहरूबाट जनता निकालेर एकीकृत बस्ती विकासको काम गर्छौँ। अनि त्यसपछि कर्णालीले साँच्चीकै हामीले भने जस्तो क्या वर्ष त लाग्छ हेर्नुहोस्, आजको आजै हुँदैन, तर सोच राख्ने हो र त्यो अनुसारको दृढ इच्छा शक्तिका साथ हामी निरन्तर लाग्ने हो भने सम्भव छ, असम्भव भन्ने हुँदै हुँदैन है भन्ने लागेको छ र त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। यो सुरुको वर्ष भावनाले हामीसँग कर्मचारी छैन, हामीसँग सारा समस्याहरू छन्, तैपनि हामी कोसिस त गरेका छौँ, हिँडेका छौँ, हिँडे अनुसारको प्रतिफल त प्राप्त गरी नै रहेका छौँ। त्यसैले हामी अब यतातिर गएर तपाईँले भनेका कुराहरूको समस्या समाधान, जनताको जीवनस्तर बदलेर देखाउने हो।
यहाँले कुरा जोडिसक्नुभयो माननीय मन्त्रीज्यूले होइन, यहाँको मन्त्रालय भूमि व्यवस्थासँग पनि जोडिन्छ। हामीले हेऱ्यौँ भने अहिले पछिल्लो समय कृषिको उत्पादन हुने भूमि क्रमशः घट्दैछ होइन, कृषि भूमिहरू प्लटिङ भइरहेका छन् होइन, घरहरू निर्माण हुने क्रम जारी छ। त्यसलाई भूमिलाई व्यवस्थापन गर्ने गरी कस्तो खालको नीति बनाएर अगाडि बढ्दै हुनुहुन्छ?
अब भूमि व्यवस्थापन भनेर प्रदेश सरकारको अधिकारमा संविधानले किटान गरेको छ। त्यसो हुँदा भूमिको टोटल व्यवस्थापन कसरी गर्ने भन्ने प्रदेश सरकारको क्षेत्रभित्र पर्ने भएको हुनाले हामीले पहिलो कुरा त भू उपयोगको नीति माथि नीति बनिसकेको छ, कानुन अहिले बन्ने प्रक्रियामा छ सङ्घमा। त्यो कानुन बनिसकेपछि त्यो कानुनसँग ट्याली गर्ने गरी, त्योसँग नबाजिने गरी हामीले हाम्रो भूमि सम्बन्धीको कानुन बनाउँछौँ, भू उपयोग सम्बन्धी कानुन बनाउँछौँ, भूमि सम्बन्धी कानुन बनाउँछौँ, भूमि प्रशासन सम्बन्धी कानुन बनाउँछौँ र हामीले भूमिको व्यवस्थापन गर्छौँ। अहिले तत्कालै हामी यो टाइममा हामी सबभन्दा पछि केमा छौँ भने भूमिकै काममा पछि छौँ हाम्रो मन्त्रालय। हामीलाई ठ्याक्कै सङ्घीय सरकारले यो गर्ने हिसाबको बाटो नखुलाएको कारणले, कानुन नबनि नसकेको कारणले हामी ठ्याक्कै अब अधिकारका हिसाबले संविधानमा लेखी पनि व्यवहारमा गाह्रो भइरहेछ काम गर्न। त्यसैले जस्तो सुकुम्बासीका समस्या छन्, बाढी पीडितका समस्या छन्, त्यसपछि आएर यहाँ त ऐलानीका सुर्खेतको कुरा गर्नुहुन्छ भने यति धेरै जमिन ऐलानी छ, त्यो नम्बरी छैन, लाल पूर्जा पाएका पनि श्रेष्ठता कायम गर्न नसकेको स्थिति छ, सेतो पूर्जा पाएर लाल पूर्जा नपाएका मान्छेहरूको अवस्था छ। सुर्खेतमा धेरै समस्या छ, दैलेखमा गुठीको समस्या त्यत्तिकै छ, रुकुम लगायतका जिल्लाहरू जनयुद्धकालीन जग्गाको समस्या त्यत्तिकै छ। त्यो समस्याहरूलाई समाधान गर्न पहिलो कुरा त कानुन त्यही अनुसारले माथिबाट बन्दै आउँछ र हामीले पनि हाम्रो आवश्यकता अनुसारको प्रदेशको समस्या समाधान गर्ने कानुन बनाउँछौँ। कानुन बनाइसकेपछि त कार्यान्वयन गर्नै पर्छ, कार्यान्वयन गर्नु पर्यो, आवश्यकता पनि छ। त्यसो गऱ्यौँ भने आज तपाईँले भनेको जनता के अरे कृषकसँग भूमि छैन, कृषियोग्य जमिन मासिँदै गएको छ। त्यही भएर मैले भू उपयोगको प्लानिङ त्यस कारणले गर्दैछौँ। कृषि क्षेत्र कहाँ हो भनेर हामीले सुनिश्चित गऱ्यौँ र त्यसै अनुसार हामीले त्यो रोक लायौँ भने त त्यो अगाडि बढ्दैन नि, कृषि क्षेत्र रहिरहन्छ। त्यसैले पहिलो कुरा त भू उपयोगको प्लानिङ नै ठुलो कुरा हो। त्यसको निम्ति मासिन नदिनका निम्ति कृषियोग्य भूमि क्रमशः तपाईँले देख्नु भएको छ दिनरात अब यहाँ त सुर्खेतमा त दिनरात त्यो भ्याली त कब्जा भइरहेछ नि त, घर जग्गा घरहरू त माथि त्यो गुठीकाँडातिर बने हुन्थ्यो नि। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो र हाम्रा मन्त्रालयहरू माथि गोठीकाँडा लिएर बनाउने कि भन्ने नि जस्तो लाग्छ कि। यहाँ त्यसो भन्दा मान्छेको वय त्यता हुन्छ, जहाँ त्यहाँ उत्पादनै हुँदैन मान्छेको वय त त्यता हुन्छ। त्यसो हुँदा अलिकति पहाडी क्षेत्र, अलिकति भिरालो क्षेत्र, रुखो क्षेत्रमा आवास बनाउने, जहाँ उत्पादन योग्य उर्वर क्षेत्र छ नि त्यहाँ त कृषि बनाउने होला नि। त्यो कुराको हाम्रो कहीँ न कहीँ अझ पनि मिलेको छैन कि हामी त एकदम सोलो डोलो नै हिँडिरहेको छौँ। त्यसैले हो।
यहाँ त्यो मिलाउने ठाउँ पनि हुन्छ होइन।
त्यसैले भू उपयोगको गुरु योजना बनाउने प्रक्रियाको सुरुवात भइसकेको छ, हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। त्यही मिलाउने ठाउँमा भावनाले यसलाई सकेसम्म अब के बुझ्न जनताहरूले पनि के सबै मान्छेले के बुझ्नु पर्यो भने नगरपालिका गाउँपालिका सबै छ नि त, अहिले तिनवटै सरकार छ। हामीले पालिका स्तरमा पनि त्यो खालको प्लान बनाऊँ, पालिका पालिकामा बनाऊँ कि सहर बनिएको छ, बजार बनिएको छ तर व्यवस्थित छैन। व्यवस्थित बजारको विकास त गर्नु पर्यो पालिकाहरूले, व्यवस्थित सहरको विकास गर्नु पर्यो नगरपालिकाहरूले। त्यो सबैले हामी तिनवटै सरकारले एकै ठाउँमा माथि सङ्घीय सरकारले पनि भू उपयोग सम्बन्धीको डिजिटल प्रवृत्तिबाट अगाडि बढ्दैछ, त्यसलाई पनि हामी यहाँ यो प्रदेशसँग म्याच गराएर स्थानीय सरकारसँग यसलाई समन्वय गरेर भू उपयोग सम्बन्धीको प्लानिङ गऱ्यौँ भने हजुरले भनेको समस्या कृषिको भूमिलाई हामी बचाउन सक्छौँ, अरू भूमिको सदुपयोग गर्न सक्छौँ र भूमि सम्बन्धी समस्या जो जो छन्, भूमिहीनहरू, सुकुम्बासीहरू, हल्लिया, मुक्त कमैयाहरूको जुन खालको समस्याहरू छन्, यो समस्या पनि हामी समाधान गर्न सक्छौँ।
माननीय मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। हामीले माननीय मन्त्रीज्यूसँग एउटा कृषिको विषयमा र अर्को भूमिको व्यवस्थापनको विषयमा कुरा गऱ्यौँ। यहाँको मन्त्रालयसँग अर्को सहकारीको विषय पनि जोडिन्छ। सहकारी मार्फत गरिबी न्यूनीकरण गर्न सकिन्छ होला भन्ने कुराहरू पनि आइरहेछ। हामीले कर्णाली प्रदेशमा हेऱ्यौँ भने चरम छ गरिबीको अवस्था। सहकारी मार्फत गरिबी घटाउने उनीहरूको आय स्तर वृद्धि गर्ने त्यस्तो किसिमको कार्यक्रम सञ्चालन गर्न सकिँदैन?
सहकारी त एकदमै ठुलो कुरा हो। सहकारी त मैले सबैभन्दा सहकारीलाई मेरो मन्त्रालयको एउटा उपलब्धिमूलक के अरे कामको रूपमा बुझ्छु कि सहकारी एउटा तीन खम्बे अर्थनीतिमा एउटा बलियो खम्बावाला खम्बे अर्थनीति हो क्या। त्यसो हुँदाखेरि सहकारी आज हामी समाजवादमा जाने उद्देश्य यदि लिएका छौँ भने, लिन्छौँ भने सहकारी बिना हुँदैन भन्ने छ कि मेरो आफ्नो संश्लेषण, त्यो सरकारको संश्लेषण पनि हो। सहकारीहरू मार्फत नै हामीले उत्पादन वृद्धि गर्ने, सहकारी मार्फत हामीले रोजगारी सिर्जना गर्ने, सहकारी मार्फत हामीले छरिरहेको पुँजीलाई केन्द्रित गर्ने, सिपलाई क्षमतालाई केन्द्रित गरेर ठुला ठुला काम गर्न सक्छौँ। आज सहकारीहरू एकदमै ठुला ठुला कामहरूमा सफल भएको पनि देखिन्छ। कर्णालीमा सुर्खेतका सहकारी एकदमै राम्रो विकास भएको छ, अरू जिल्लाहरूमा पनि अलिअलि विकास भएको छ। यी सहकारीलाई अझै यसको वृद्धि विकासका निम्ति, यसको नियमनका निम्ति, गलत गर्दा नियमन पनि गर्नु पर्यो, यसको विकासका निम्ति पनि राज्यले त दायित्व लिनु पर्यो नि। त्यो हिसाबले हामीले सहकारीलाई नै प्राथमिकता दिएर गत वर्ष हरेक सहकारीले 70% अनुदान पायो हाम्रो तर्फबाट। किन? उत्पादनका निम्ति 70% अनुदान पायो। समूहले 60% पाएर निजी क्षेत्रहरूले 50% अनुदान पाए। सबैभन्दा प्राथमिकता कसैलाई थियो भने सहकारीलाई थियो। बजारीकरणको फेरि सन्दर्भमा हामीले सहकारीलाई 50%, निजी क्षेत्रलाई 30% मात्रै अनुदान दियौँ। त्यसरी बजारीकरणको अलिक फरक फरक उत्पादनमा बढी जोड गऱ्यौँ र सहकारीहरू अगाडि उत्पादनमा लागि पनि रहेका छन्। र सहकारीले नितान्त एउटा गलत के छ भन्नुहुन्छ भने सहकारीतिर के अरे यो वित्तीय कारोबारमा बढी के उत्पादन सहकारीले नि वित्तीय कारोबारमा चासो राख्ने, उपभोग सहकारीले पनि अब त्यो त उसको त झन् कारोबारको कुरा नै भइहाल्यो। जति जम्मै जति बहुउद्देश्य सहकारीदेखि लिएर जम्मै सहकारीका छन् हामीसँग त विभिन्न खालका सहकारी छन्, तर सबैको चासो भनेको बचत तथा ऋणमा जाने। बचत तथा ऋण सहकारीले हो नि बचत तथा ऋणको काम गर्ने, अरूले उत्पादनले त उत्पादनै गर्नु पऱ्यो नि। त्यो कानुनमा पनि त्यो व्यवस्था गरिएको छ। छ्यापछ्याप्ती सहकारी खोल्ने, त्यो सहकारी कुनै पनि सफल नहुने, यी कुराहरूको निम्ति पनि कानुनले यसको नियमन गरेको छ। अब हामीले प्रदेशमा सहकारी कानुन पास गरिसकेका छौँ, प्रमाणीकरण पनि भइसकेको छ, अब राजपत्रमा आउँदैछ र हामी तुरुन्तै नियमावली बनाएर सहकारीलाई यसको वृद्धि विकास र यसको मतलब समाजवादको उद्देश्य, जनताको जीवनस्तर बदल्ने, गरिबी न्यूनीकरण गर्ने, दिगो विकासको कुरा पनि यसमै छ होइन। यी सबै कुराहरूलाई जोड्ने सहकारी एउटा ठुलो र बलियो माध्यम हो। सहकारी एउटा यस्तो शक्ति हो, त्यो शक्तिले जे पनि गर्न सकिन्छ क्या। ठुला ठुला हाइड्रो पावर किन नि उत्पादन के अरे उत्पादन सहकारी मार्फत नगर्ने, ठुला ठुला उद्योगहरू किन सहकारी मार्फत गर्न नसक्ने? किनभने सहकारीमा त 1000, 2000, 3000 मान्छे हुन्छन्, 5000, 40-45 हजार सहभागी भएका सहकारी हामी कहाँ छन्? 7 अरबको कारोबार सञ्चालन गर्ने सहकारी सुर्खेतमा मैले देखेँ। त्यो सहकारी भने सानचुने सहकारी हो। त्यो 7 अरबको कारोबार गर्ने सहकारीले किन ठुला काम नगर्ने, किन सानसाना काममा जोडिने? त्यसो हुँदा त मान्छेले अनि ती 45,000 सेयर सदस्यहरू त एकैचोटि उठे नि। एउटा सेयर सदस्यले 1000 मात्रै गर्दाखेरि कति भयो ल भन्नुहोस् त? 45,000 मान्छे सहभागी हुँदा त रोजगारी त त्यसरी नै हो। त्यही हिसाबले नै हामीले अलिक ठुला ठुला काममा जोड्यौँ, तपाईँहरू अलिकति अगाडि बढ्नुहोस् भनेर हामीले अलिकति भेटमा मात्रै होइन नीतिमै त्यो खालको प्रोत्साहन लिएका छौँ। भेटघाटमा, छलफलमा, कार्यक्रममा सहकारीलाई एकदमै सबैभन्दा प्राथमिकता कर्णाली प्रदेशले कसैलाई दिएको छ भने सहकारीलाई दिएको छ। हाम्रो मन्त्रालयले यही सहकारी मार्फत हामी समाजवादको लक्ष्य, यसको मतलब यो होइन कि निजी क्षेत्र जरुरी छैन, सरकार जरुरी छैन, सामुदायिक संस्थाहरू पनि छन् होइन, त्यो जरुरी छैन भने होइन। तर बलियो यदि हामीले संविधानको स्पिरिट प्रस्तावनामै समाजवाद उन्मुख के अरे व्यवस्था भनेर भनेको छ, प्रस्तावनामा समाजवादको परिकल्पना यो संविधानले गरेको छ, नयाँ संविधानले समाजवादमा जाने हो भने बलियो आधार सहकारी हो। सहकारीलाई सबैभन्दा प्राथमिकता दिएर जानुपर्छ। त्यो सँगसँगै निजी क्षेत्र, सहकारी, सरकार त आफै लाग्नु नै परिहाल्यो, बलियो बन्नु पनि पर्छ। त्यसो यी तिनवटै सेक्टरलाई बलियो बनाएर जानुपर्छ, अनि मात्रै हामी समाजवादको उद्देश्य पुरा गर्न सक्छौँ। समृद्ध नेपाल, सुखी नेपालीको र कर्णाली सुखारी कर्णालीको उद्देश्य प्राप्ति गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस् मन्त्रीज्यू, भूमि व्यवस्थापन,
कृषि तथा
सहकारी मार्फत गरिबी निवारण गर्ने कार्यक्रममा यहाँ सफल हुनुहोस्, यहाँलाई हाम्रो शुभकामना छ। यहाँले व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एनटिभी र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले हाम्रो प्रदेश सरकार, त्यसमा पनि हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका गतिविधिहरूलाई हाम्रो नीतिलाई हाम्रो किसानहरूको माझमा, सहकारी कर्मीहरूको माझमा, आम श्रोताहरूको माझमा पुर्याउने जुन खालको अवसर दिनुभयो त्यसका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले कर्णाली प्रदेशको समग्र भूमि व्यवस्था, यहाँको कृषि र गरिबी निवारणसँग जोडिएर सहकारीले कसरी काम गर्दैछन् भन्ने विषयमा केन्द्रित रहेर कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीसँग आज हामीले कुराकानी गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तु लिएर फरक स्थानबाट यहाँहरूमाझ उपस्थित हुने प्रतिबद्धता जनाउँदै आजको कार्यक्रम यहीँ सकेको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।